रेडियो पावर घटना विषयको सशक्त संवाद।
सोमप्रसाद पाण्डेज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद सर।
अब भीम रावल, बामदेव गौतम, बिन्दा पाण्डे लगायतका नेता नेत्रीहरूलाई रातो कार्पेट बिछ्याउनलाई माधव नेपाल तम तयार भएर बसेको भन्ने चर्चा छ नि, यो ठिक समय सुनिएको चर्चा हो?
अब यस्तो छ भूपालजी, अब यस विषयमा मैले धेरै कुरा राख्नु पर्दैन। पहिलो कुरो त यहाँहरूले हामी 81 सालको असार 16 गतेदेखि सुरु गरेको हाम्रो दशौं महाधिवेशनमा एउटा प्रस्ताव पास गरेका छौँ। त्यसमा तिनवटा प्रस्ताव त अत्यन्तै महत्त्वपूर्ण प्रस्तावहरू पास गरेका छौँ।
तपाईँहरूको त्यो महाधिवेशन दशौँ हो कि पहिलो भन्नेमा पनि विवाद थियो फेरि।
एउटा होइन, दशौं हो हाम्रो चाहिँ। त्यसमा त अब विद्रोहपछि हिजो 2014 सालमा डाक्टर केशवजङ रायमाझी महासचिव भएको दोस्रो महाधिवेशन हो। त्यसपछि केशवजङ रायमाझीले पञ्चायतसँग निकट भइसकेपछि र नेकपालाई विघटन गर्ने गरी उहाँको चाहिँ गतिविधि अगाडि बढेपछि फेरि विद्रोह भयो। पुष्पलाल तुलसीलालहरूले मनमोहनहरूले विद्रोह गर्नुभयो र 19 सालमा अर्को महाधिवेशन भयो, त्यो तेस्रो थियो। त्यसै गरी निरन्तर रूपमा विद्रोहपछि चाहिँ जन्मिएका सबै पार्टीहरूको चाहिँ अधिवेशन त्यही पार्टीबाट आएपछि यो दशौं नै हो, यसमा कुनै शङ्का छैन र कुनै सन्देह छैन।
हजुर,
र अब यहाँले सोध्नु भएको रातो कार्पेटको विषयमा कुरा गर्नुभयो। अब मैले जोड्न खोजेको दशौं महाधिवेशनको विषयमा हो। हामीले दशौं महाधिवेशनमा अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेका छौँ। त्यो पहिलो निर्णय भनेको नेपाली विशेषताको समाजवादमा पुग्नको निम्ति पूर्वाधार तयार गर्ने कुरा र त्यो कार्यक्रमिक हिसाबमा अगाडि बढ्नुपर्छ भनेर हामीले एउटा महत्त्वपूर्ण कार्यक्रम पास गरेका छौँ, एउटा प्रस्ताव पास गरेका छौँ। हुन त 2072 आश्विन 3 गते संविधान आयो, त्यसपछि धेरै कम्युनिस्ट पार्टीको, नेकपा एमाले, नेकपा माओवादी लगायत धेरै पार्टीको महाधिवेशन भयो, नेपाली कङ्ग्रेसको पनि भयो, तर कसैले पनि समाजवादसम्म पुग्नको निम्ति र समाजवादी कार्यक्रम बनाएको छैन।
तर सोमप्रसाद पाण्डेज्यू, मेरो प्रश्न तपाईँको उत्तर मिलिरहेको छैन नि।
हामीले बनाएका अब अहिले मैले भन्दैछु, म त्यसपछि गएर हामीले दोस्रो कुरा भनेको यो महाधिवेशनले चाहिँ समृद्धिको निम्ति अब सम्पूर्ण कुराहरू र मुलुकका जनता र मुलुकको निम्ति अब हामीले सम्पूर्ण त्याग गर्नको निम्ति तयार हुने भन्ने छ भने तेस्रोमा हामीले सबै कम्युनिस्टहरूलाई एक बनाउनको निम्ति, म त्यहीँ तपाईँकै प्रश्नमा आइपुग्दैछु, कम्युनिस्टहरू एक बन्नुपर्छ र चाहिँ हामीले नेपालको जुन कम्युनिस्ट आन्दोलनमा लागेको र कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउँदै नेपाली जनता 2064 को निर्वाचनमा 63% मत कम्युनिस्ट पार्टीको पक्षमा थियो, त्यो घटेर आज चाहिँ 2079 साल मक्सिर 4 गतेको निर्वाचनमा झन्डै 47% भइसकेको छ। यसलाई बचाउनुपर्छ भन्ने हो। त्यस कारण चाहिँ रातो कार्पेट हामीले सबैलाई बिछ्याएका छौँ। कसलाई भन्दाखेरि चाहिँ मुलुकको कम्युनिस्ट आन्दोलन जोगाउनको निम्ति जो जो अत्यन्तै एउटा चाहिँ क्रियाशील भएर अब शुद्ध मनले चाहिँ आन्दोलनलाई सहयोग गर्ने काम गर्ने, हिजो चाहिँ ठुलो त्याग तपस्या गरेका नेपालको कम्युनिस्ट आन्दोलनलाई यहाँ पुर्याउनको निम्ति चाहिँ ठुलो आफ्नो योगदान दिएका कमरेडहरूलाई हामी रातो कार्पेट सुरुदेखि बिछ्याएका हौँ। महाधिवेशन अझै जोरदार रूपमा चाहिँ अझै त्यसलाई गाढा रङ बनाएर चाहिँ रातो कार्पेट ओछ्याउने गरी चाहिँ हामीले चाहिँ प्रस्ताव पनि पास गरेका छौँ। त्यस कारण चाहिँ अब अहिले हामीले भीम रावललाई अहिले मात्रै होइन, हामी पहिला पनि यदि उहाँलाई यो पार्टीमा आएर काम गर्दाखेरि अनुकूल हुन्छ, उहाँको चाहिँ चाहना र उहाँका चाहिँ कतिपय आफ्ना गतिविधिलाई चाहिँ अब अगाडि बढाउने कुरामा उहाँलाई पनि हाम्रो स्वागत छ। अब यहाँले भन्नुभयो बामदेव गौतमको कुरा पनि विगतदेखि चल्दै आएको, तर अहिलेसम्म चाहिँ पार्टीमा समाहित भइसक्नु भएको छैन। त्यसै गरी अरू नेतालाई पनि हामीले चाहिँ कुरा चाहिँ गरेका छौँ। त्यस कारण चाहिँ भीमरावजीको विषयमा मैले चाहिँ यति मात्रै भन्छु, हामी उहाँ आउनुभयो भनेदेखि काममा लाग्नको निम्ति वातावरण तयार गर्न सकिन्छ र हाम्रो पार्टीले उहाँलाई स्वागत गर्छ। तर मात्रै के हो भने कोही पनि हाम्रो पार्टीमा आउँदाखेरि दशौं महाधिवेशनले पारित गरेका हाम्रा प्रस्तावहरूलाई यथा के अरे चाहिँ त्यही ढङ्गले चाहिँ आफू त्यसमा समर्पित हुने र मुलुक र जनताको हितमा काम गर्नको निम्ति आफूलाई त्यसमा चाहिँ समाहित गर्ने गरी आउन चाहिँ आवश्यक छ र चाहिँ त्यसरी आउनु पर्ने हुन्छ। त्यस कारण चाहिँ हामी रातो कार्पेट त बिछ्याएकै छौँ, उहाँलाई मात्र अरूलाई पनि बिछ्याएका छौँ।
तर अब भीम रावल त अहिले घरबाट निकाला हुनुभयो, डेरा पनि पाइसक्नु भएको छैन। डेरा दिइहाल्ने कि खास रूपमा थायी रूपमै उहाँलाई जिम्मेवारी सुम्पिहाल्ने त के गर्ने?
होइन, अब यस्तो छ,
यो कुराको रातो कार्पेट सोधेको।
होइन, अब यस्तो छ, हामीले चाहिँ अब त्यो यसरी एकतर्फी रूपमा हामीले मात्रै रातो कार्पेट बिछ्याए त भएन। उहाँ त्यो रातो कार्पेटमा हिँड्न बस्न त्यसमा आएर चाहिँ सबै कुराको आफ्नो गतिविधिहरू गर्नको निम्ति उहाँ तयार हुनु पर्यो। मैले भने हामी त तयार छौँ ल्याउनको निम्ति, विगतलाई बिर्सिया छौँ, कमजोरी भएकै छ। 10 भाइबाट जुन खालको कमजोरी भयो, जुन खालले चाहिँ त्यति बेला यो माधव नेपाल अथवा नेकपा एकीकृत समाजलाई साथ दिनु भएन, त्यसले गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई त ठुलो धोका पुगेको छ र चाहिँ यसले चाहिँ ठुलो धक्का पनि खाइसकेको छ। एउटा के तपाईँ मान्नुहोस् भन्दाखेरि चाहिँ अहिले नेपालको कम्युनिस्ट आन्दोलन जोगाउनको निम्ति विधि पद्धति र कम्युनिस्ट आचरण अनुसार चाहिँ धेरै कम नेताहरू चलेको पाइन्छ। तर हाम्रो पार्टी त्यसमा हामी गर्व गर्छौँ र दावा पनि गर्छौँ कि हामी विधि पद्धति र नेपालको कम्युनिस्ट आन्दोलन जोगाउँदै यो मुलुकको भोलिको भविष्य र चाहिँ हामीले लिएको लक्ष्य पुरा गर्नको निम्ति हामी अगाडि बढ्ने भन्ने कुरोमा हामी अब एक नम्बरै पर्छौँ भनेर हामी दावा पनि गर्न सक्छौँ। त्यस कारण चाहिँ उहाँलाई हाम्रो यति मात्रै हो कि उहाँ अब घरबारविहीन डेराविहीन हुनुपर्ने केही जरुरी छैन। उहाँको आफ्नो क्षमता, आफ्नो चाहिँ दक्षता, हिजोको अनुभव सबै कुरा कम्युनिस्ट आन्दोलन लगाएको व्यक्ति हो। उहाँ पनि उहाँ आफै आएर चाहिँ यसमा यसरी जाउँ भनेर सल्लाह गर्न सकिन्छ।
तर यो एउटा भनिन्छ नि ओजन थेग्न सक्ने कि नसक्ने भन्ने होइन। 46 सालमा म सम्झनामा रहे अनुसार है, म गलत पनि हुन सक्छु, तपाईँले सच्याइदिए हुन्छ यसलाई गल्ती हो भने, मैले जति पढेँ अध्ययन गरेको छु, 46 सालमा जति बेला झलनाथ खनाल अन्तरिम मन्त्री हुनुहुन्थ्यो त्यो बेलै भीम रावल सल्लाहकार हुनुहुन्थ्यो स्वकीय।
हो,
त्यो जिम्मेवारीबाट राजकाजको पोजिसन हुँदै हुँदै उहाँ 72 सालसम्म आइपुग्दा उपप्रधानसहित रक्षा मन्त्रीसम्म भएको व्यक्ति हो।
व्यक्ति हो,
त्यो बिचमा उहाँले 52 सालमा पर्यटन राज्य मन्त्री, 55मा पर्यटन मन्त्री हुनुभयो, 62मा शिक्षा मन्त्री हुन हुन खोज्नुभयो, त्यो गृहमन्त्री नपाएर नगएको हो क्यार। फेरि अनि माधव नेपालकै पालामा उहाँ 66मा गृहमन्त्री पनि हुनुभयो क्यार, 64मा समानुपातिक सांसद हुनुभयो।
गृहमन्त्री हो, हुनुभयो।
यो जो ओज क्षमता र भारी उहाँले जो बोक्नु भएको छ त्यो ओजलाई एकीकृत समाजवादी पार्टीले थामिदिन्छ फेरि?
होइन, त्यसमा त दुविधै छैन। किनकि त्यहाँ उहाँको ओज उहाँको एक्लै कारणले उहाँ ओज बन्नु भएको होइन। अब म त 2035 सालदेखि नै उहाँसँग सँगसँगै काम गरेको, देखेको, बुझेको मान्छे हुँ। मैले दिल्ली बजारको एकजना हाम्रो चाहिँ निलम अधिकारी भन्नेको घरमा पहिलोपटक उहाँलाई भेटेको, मैले भेटेदेखि नै म आफ्नो जान्दछु।
हजुर।
त्यो ओज बनाउनुको निम्ति पनि पार्टीकै भूमिका छ। तर हुन त अब कुनै पनि व्यक्तिले आफ्नो क्षमता नदेखाइकन पार्टीले यत्तिकै लगेर राख्ने त हुँदैन। अब भन्छ नि डार्विनले चाहिँ उसको चाहिँ आफ्नो क्षमता अनुसारको है बस्ने कुरोमा चाहिँ अब आफ्नो पनि केही भूमिका त हुनु पर्यो। त ओज, त्यो ओज उहाँलाई चाहिँ राख्नको निम्ति, त्यो ओज पुरा गर्नको निम्ति मलाई चाहिँ कुनै ठुलो त्यस्तो चाहिँ हामीले धेरै छलफल गर्न पर्ला जस्तो लाग्दैन।
अनि बामदेव गौतमलाई पनि भित्राउन तयार हुनुहुन्छ तपाईँहरू?
अब
अनि यो शेरै शेर एउटा जङ्गलमा शेरै शेर राख्नु भने कसरी चल्छ फेरि त्यो शेरले?
होइन, यस्तो छ, उहाँ पनि आउनुभयो भनेदेखि चाहिँ होइन, यस्तो हेर्नुहोस् त, अब त्यसमा के छ भने हो त्यही कुरा मैले यहाँ पहिले सुरुमै भने, यसको जवाफ मैले सुरुमै दिइसकेको छु। के दिएको छु भने हामीले जुन 10औं महाधिवेशन सम्पन्न गऱ्यौँ त्यो महाधिवेशनमा 3वटा 4वटा थेल अत्यन्तै महत्त्वपूर्ण हामीले प्रस्तावहरू पास गरेका छौँ।
माधव नेपालको विकल्प छैन एक, त्यही होला होइन?
जुन होइन, मैले होइन त्यो होइन, प्रस्ताव पास गर्नमा एक नम्बरमा हामीले भनेको नेपाली विशेषताको समाजवाद हामीले चाहिँ लागू गर्नको निम्ति, त्यो पुग्नको निम्ति पूर्वाधार तयार गर्ने कुरोमा जसरी हामीले 2049 सालमा 5औं महाधिवेशनमा जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा चाहिँ आत्मसात गऱ्यौँ, त्यसलाई कार्यक्रमको रूपमा पास गऱ्यौँ। पछि गएर त्यो चाहिँ सिद्धान्त बन्यो र पछि गएर मार्गदर्शक सिद्धान्त पनि बन्यो। त्यसै गरी अहिले हामीले गरेको पास भनेको 10औं महाधिवेशनको पहिलो एजेन्डा भनेको, पहिलो हाम्रो प्रस्ताव भनेको नेपाली विशेषताको समाजवादमा पुग्ने गरी पूर्वाधार तयार गर्ने कुरामा कार्यक्रमिक हिसाबले हामी अगाडि बढ्ने भनेर हामीले चाहिँ पास गरेका छौँ। त्यसमा चाहिँ उहाँहरूको त्यसमा समर्थन र चाहिँ समाहित हुन पर्यो। दोस्रो भनेको चाहिँ मुलुकको समृद्धिको निम्ति नेपाली जनता र मुलुकको हितमा गरिने काम र मुलुकको समृद्धिलाई अगाडि बढाउने कुरामा, मुलुकको अग्रगमन र मुलुकको सुशासन कायम गर्ने कुरामा सबैको ध्यान केन्द्रित भएर हामी त्यसमा प्रतिबद्ध हुनु पर्यो र काममा लाग्नु पर्यो। र तेस्रो कुरो भनेको नेपालको कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति हामीले जसरी चाहिँ यो स्खलित हुँदै गएको छ, धक्का खाइरहेका छ, तर बचाउन पनि हामी लाग्न पर्यो भन्ने जस्ता चाहिँ हाम्रा प्रस्ताव छन्। त्यसमा हामी समर्थन सहमति हुन्छौँ भनेदेखि हामीले चाहिँ जसलाई पनि ल्याएर कुनै पनि व्यक्तिको ओजमा कमी हुन नदिने गरी काम गराउन सक्छौँ। अब होइन त्यो आइसकेपछि पनि मेरो गोरुको 12 टक्का भन्ने भयो भनेदेखि त गाह्रो पर्न सक्छ। नभएदेखि चाहिँ उहाँहरू जस्तो व्यक्ति आउँदाखेरि हामीलाई राम्रै पनि हुन्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई गति लिनको निम्ति, त्यसलाई चाहिँ हामी संरक्षण र प्रवर्धन गर्नको निम्ति र उचाइमा पुर्याउनको निम्ति सहयोग पुग्छ जस्तो हामीलाई लाग्छ।
त्यत्रो समुद्र जस्तो पार्टीमा उहाँहरूको ओज बोझ जस्तो भयो। अब तपाईँहरूकोमा त फेरि यो खिचडी गरेको ठान्नु होला, खुट्टी देख्दै पत्यायो भन्ने जस्तो लाग्छ।
होइन, त्यस्तो छैन। अब त्यसमा त अब तपाईँहरू मूल्याङ्कन गर्नुहोस् न।
के ओज उहाँहरूको ओजलाई तपाईँहरूले कुन मानक अनुसारको पोजिसन दिने त फेरि? बामदेवलाई के दिने, भीम रावलहरूलाई के दिने?
होइन, यस्तो हेर्नुहोस्, ओज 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 अब यस्तो छ, ओजको कुरा गर्नुभयो भने त्यो आफूमा पनि निहित हुन्छ। मेरो ओज बनाएको जति ओज छ त्यो ओज जनता र चाहिँ पार्टीले बनाइदिएको ओज हो।
होइन, त्यहाँ व्यक्तिको क्षमता बिना पार्टीले फेरि बोकेर मात्रै हुँदैन नि केही।
म एक्लै केही होइन है, होइन। अब त्यही त, अब उहाँको ओजलाई प्रयोग गर्ने कुरामा चाहिँ यसैभित्र चाहिँ सबै कुरा म्यानेज हुने गरी हामीले चाहिँ गर्न सक्छौँ, त्यसमा समस्या रहँदैन।
तत्काल भीम रावलसँग बामदेव गौतमसँग संवाद भएको छ होइन?
मेरो भएको छैन।
पार्टीको तर्फबाट, तपाईँको पार्टी अध्यक्षको तर्फबाट।
म संवाद गर्न पार्टी अध्यक्ष जानुभएको छ, म त मलाई सोध्नु भएको भने म पनि एउटा चाहिँ आफ्नो लेभलबाट छलफल गर्ने व्यक्ति मध्येको हुँ भन्ने मलाई लाग्छ र म अन्तिमसम्म पनि पार्टी विभाजन नहोस् भनेर केपी ओलीकोमा 78 सालको भदौ 7 गते राति 11:45 बजेसम्म म र रघुपन्त पार्टी विभाजन नगरौँ, माधव नेपालको पार्टीको लाइसेन्स अब चाहिँ प्रमाणपत्र आउँदैछ चाहिँ भदौ 9 गते, यसलाई रोकौँ भन्ने मान्छे म पनि हो। त्यसको सँगसँगै वामदेव कमरेडकोमा पनि यसो छलफल गर्न जाने मध्येको म हुँ। तर तपाईँहरूलाई प्रश्न पारौँ, अहिले चाहिँ पछिल्लो कालमा म भीम रावलसँग छलफल गरेको छैन। मैले 10 भाइको जुन खालको चाहिँ घटना भयो पार्टी विभाजनको बेलामा 10 भाइबाटै हामीले चाहिँ यो पार्टीको विधान समेत तयार गरेका थियौँ र चाहिँ पार्टी विभाजन गर्नै पर्छ भनेर उहाँहरूको बढी जोडबल पनि थियो। तर उहाँहरू पछि ब्याक हुनुभयो। ब्याक भइसकेपछि म कसैसँग पनि कुरा गर्न गएको त छैन, तर चाहिँ हाम्रो नेताहरू गरिरहनु भएको छ, कुरा भइरहेको छ। स्वयं हाम्रो अध्यक्षले वामदेवसँग पनि कुरा गर्नुभयो, अरू कमरेडहरूसँग पनि कुरा भइरहेको छ। हिजो नेकपा एमालेका मात्रै त्योदेखि बाहेकको अरू वामपन्थी नेताहरूसँग पनि हाम्रो अध्यक्षसँग कुरा भइरहेको छ र उहाँहरूलाई हाम्रो प्रस्तावहरूको विषयमा, भोलि जाने अब कार्यदिशाको विषयमा, नेपाली कम्युनिस्ट आन्दोलन जोगाउँदै यो मुलुकको समृद्धि र अग्रगमनको बाटोमा अगाडि जाउँ भनेर छलफल गर्ने विषयमा र सँगसँगै यदि सकिन्न भने मोर्चाबाट भए पनि हामी एकत्रित भएर मुलुकको हितमा लागौँ, नेपालको कम्युनिस्ट आन्दोलन जोगाउँ भन्ने कुरामा चाहिँ अध्यक्ष चाहिँ धेरैजनासँग छलफल गर्नुभएको छ।
तर पार्टीभित्रै तपाईँहरूको जिम्मेवारीलाई लिएर सम्मानित नेता झलनाथ खनालको असन्तुष्टि, म बिरामी परेकै बेला बैठक यत्रो समय नराख्दा हुन्थ्यो, मै बिरामी परेको बेला बैठक राखिदिने, त्यो पनि जिम्मेवारी तदनुरूपको नहुने भनेर असन्तोष जनाइराखेको सुनिन्छ। अनि यस बेला अरू नेताहरू भित्रिँदाखेरिको जिम्मेवारीले त झन् ठुलो कचिङ्गल होला नि।
होइन, त्यसमा चाहिँ केही कुरा अब त्यसमा चाहिँ म एकदम प्रश्न पारिदिउँ, झलनाथ कमरेडको राय बिना र उहाँको चाहिँ सल्लाह बिना हामीले यो काम बाँडफाँडमा अथवा हाम्रो जिम्मेवारी बाँडफाँडमा कुनै पनि त्यस्तो बढी एकल ढङ्गले भएको छैन। हामीले चाहिँ स्थायी कमिटीको हामी पदाधिकारीहरू 24 जना छौँ र त्यसको सँगसँगै हाम्रो चाहिँ अनुशासन आयोग, निर्वाचन आयोग, लेखा आयोगका अध्यक्ष समेत बसेर छलफल गरेर चाहिँ टुङ्गो लागेको कुरा हो। केही केही मान्छेहरूको चाहिँ अलिकति कामको चाहिँ बाँडफाँडमा अलि अनुभव भएको व्यक्तिलाई कमी भयो भन्ने कुरा त होला, तर समग्रमा चाहिँ अहिलेको बाँडफाँडले धेरै टिप्पणी गर्न पर्ने ठाउँमा कोही पनि नेताहरू हुनुहुन्न।
विगतको जस्तो पार्टी फुटिहाल्ला भन्ने तनाव अब रहेन, सबैलाई भाग पुर्याइयो।
अब होइन, तनाव त यस्तो पहिला पनि थिएन। हेर्नुहोस्, अब भूपाल, यो तपाईँलाई प्रश्न पारौँ, मैले त जति बेला पनि भन्ने गरेँ तपाईँहरूको त्यसले हजुर
प्रेमाले आजको दिनमा तपाईँहरूको पार्टीमा कहाँ हुनुहुन्छ? प्रेमालेजी आजको दिनमा तपाईँहरूको पार्टीमा कहाँ हुनुहुन्छ?
होइन, प्रेम आले एउटा मान्छेको कुरा तपाईँले गर्नुभयो, तर प्रेम आले पनि अहिले पार्टीको हुइप भन्दा, सुन्नुहोस्, पार्टीको हुइप भन्दा कहिले बाहिर गएर उहाँले कुनै गतिविधि गर्नुभएको छैन।
किशन श्रेष्ठ,
संसदीय दलको बैठकमा जे कुरा हुइप जारी हुन्छ त्यसलाई अक्षरशः उहाँले पालन गर्नुभएको छ। मात्रै उहाँ चाहिँ राष्ट्रिय महाधिवेशनको बेलामा भारत जानुभयो, आउनु भएन र अहिले हामी सल्लाहकारको रूपमा राखेका छौँ। यसले गर्दाखेरि चाहिँ अब उहाँको आफ्नो ढङ्गको केही होला, केही त्यस्तो रिजर्भेसन होला, उहाँको केही चाहना पुरा नभएको पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर पार्टी के हो भन्दाखेरि चाहिँ कुनै एउटा व्यक्तिको निर्णयबाट, व्यक्तिको कारणले मात्रै सबै कुरा रोकिने अनि त्यसैलाई लिएर सबै कुरा त्यसैबाट विश्लेषण गर्न पर्ने त्यहाँ हुँदैन। त्यो उहाँको आफ्नो वैयक्तिक विचार पनि होला, तर उहाँ चाहिँ फेरि अर्को कुरा के छ भने म फेरि पनि थप भन्न चाहन्छु, उहाँ पार्टीको कुनै पनि हुइप उल्लङ्घन गर्नुभएको चाहिँ छैन अहिलेसम्म।
भानुभक्त जैसीजीको कुरा थियो, जीवनराम श्रेष्ठको कुरा थियो, किसान श्रेष्ठको कुरा थियो, रामकुमारी झाँक्रीजीहरूकै कुरा थियो।
त्योदेखि बाहेक चाहिँ अब तपाईँले चाहे भानुभक्तको अहिले तपाईँ होइन अरू कोही, तपाईँलाई मैले सोझै सुरुमै भनेको छु, हाम्रो पार्टीमा विभाजन गर्ने गरी कसैले त्यो खालको सोच बनाएको र चाहिँ सुरुमा हाम्रो चाहिँ केही मिडियाहरूले लो विभाजनको सङ्घारमा पुगिसक्यो नेकपा एकीकृत समाजवादी भनेर पनि कतिले भन्नुभयो, तर मैले त्यति बेला औँलो ठड्याएर भन्थेँ हाम्रो पार्टी विभाजनको सङ्घारमा छैन। केही केही असन्तुष्टि हुन्, केही केही आफ्ना चाहिँ कुरा लागेको कुरा व्यक्त गर्नुभएको छ, तर पार्टी विभाजनसम्म पुग्दै पुग्दैन भनेको थिएँ मैले, पुगेन पनि। चाहना होला, अब केही केही मिडियाहरूले चाहिँ एकदमै त्यसलाई चाहिँ सुनियोजित ढङ्गले विभाजनको चाहिँ पक्षमा र विभाजन गर्ने गरी चाहिँ तयारी गर्नुभएको थियो, तर त्यो सम्भव भएन। त्यो मात्रै होइन, अध्यादेश समेत
तर पार्टी एउटा अनुशासनको दायराभन्दा बाहिर जानु, नियन्त्रण बाहिर जानु, ग्रिपभन्दा बाहिर जानु त नेतृत्वको क्षमतामाथिको पनि प्रश्न हो नि।
होइन, कोही गएको छैन। तपाईँले एउटा प्रेम आलेको उदाहरण दिनुभयो।
तर आज एमालेमा, तर आज हेर्नुहोस् है, आज एमालेमा जे भइरहेको छ अनुशासनको हिसाबले तपाईँ चिना कम्युनिस्ट पार्टीकै तपाईँ यसको अझ बढी भुक्तमान हुनुहुन्छ होइन?
हजुर
उदाहरण दिने हो भने त्यस हिसाबले कम्युनिस्ट पार्टीमा एउटा अनुशासनको साङ्लो जो रूपको हुन्छ नि त्यो त ठिकठाकमा एमाले ल्याउन खोजेको देखिन्छ नि होइन?
होइन, अब यस्तो छ, अब नेकपा एमालेको विषयमा, नेकपा माओवादी विषयमा म धेरै कुरा नगरौँ, उहाँहरूले आफ्नो तरिकाले चाहिँ पार्टी सञ्चालन चलिरहेको छ।
होइन, तपाईँ बढी एमाले हो, तपाईँ बढी तपाईँ त आजको दिनमा पनि बढी एमाले हो तपाईँको जीवनमा, अनि मात्रै एकीकृत समाजवादी हो नि त, त्यहाँ जान्नुहुन्छ।
तर एउटा मात्रै हाम्रो चिन्ता के हो, हाम्रो चिन्ता होइन, त्यो त हामी सबै त्यही हो, माधव नेपाल पनि त्यही हो, माधव नेपाल जे हो म त्यही हो अहिले, झलनाथ खनाल जे हो त्यही हो अहिले।
हजुर,
हामी अब यहाँ चाहिँ अब घनश्याम भूषालदेखि लिएर तपाईँ राजेन्द्र पाण्डेसम्मको हिजो नेकपा एमाले बनाउनुको निम्ति त माधव नेपालको कम भूमिका छ। हिजो 14 वर्ष प्रधान देशको चाहिँ त्यो पार्टीको महासचिव बन्दाखेरि उहाँ महासचिव 2050 सालको जेठ 7 गते कायम सुरुवात गर्नुभयो, उहाँलाई चाहिँ जिम्मेवारी दिइयो। 2050 सालको जेठ 3 गते जब चाहिँ मदन भण्डारीको हत्या भयो त्यसपछि उहाँ कार्यवाहक अध्यक्ष बन्नुभयो। त्यति बेला जम्मा 2,40,000 पार्टी सदस्य थियो, तर 15 वर्षको बिचमा उहाँ महासचिव हुँदाखेरि 7,10,000 पार्टी सदस्य बन्यो। हुन त एक्लो होइन, उहाँसँग बामदेव गौतम, झलनाथ खनाल, केपी ओली, भीम रावल, घनश्याम भूषाल, सीपी मैनाली सबै हुनुहुन्थ्यो, अनि बल्ल बनेको हो त्यो पार्टी। अहिले हेर्नुहोस् त, अनि त्यो नेकपा एमालेमा केपी ओली बाहेक कोही तपाईँ देख्नुहुन्छ? न सीपी हुनुहुन्छ, न झलनाथ हुनुहुन्छ त्यहाँ, न माधव नेपाल हुनुहुन्छ, न बामदेव हुनुहुन्छ, न घनश्याम हुनुहुन्छ, न अब चाहिँ गएर भीम रावल हुनुहुन्छ, कोही पनि हुनुहुन्न उहाँ त, उहाँ एक्लै हुनुहुन्छ अहिले। त्यसलाई तपाईँ के भन्नुहुन्छ?
त्यही त।
त्यसले सबै कुरा थेग्न सक्छ? सक्दैन। त्यस कारण चाहिँ यसको निम्ति पनि हामी धेरै छलफल गर्न पर्ने आवश्यकता छ। र अब हामी के हो भनेदेखि सबभन्दा ठुलो कुरा चाहिँ अब हामीले यो जिम्मा हामी यहाँसम्म आइपुगेका छौँ, मुलुक र जनताको विषयमा प्रमुख रूपमा सोच्नुपर्छ र सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा सोच्नुपर्छ। म आफै भन्ने कुराले त कहीँ पनि पुगिँदैन नि त, म बादले पुग्ला जस्तो मलाई लाग्दैन।
अनि कम्युनिस्ट आन्दोलन जोगाउने कुरा गर्नुहुन्छ, बेला बेलामा झ्याली पिट्नु भएको थियो यो पार्टी एकताको, आजभोलि त्यो पनि सुनिन्न।
होइन, पार्टी एकताको त यस्तो नि, हामी एक्लै यसो हामीले चाहिँ पार्टी एकता गर्नुपर्छ भनेर कसैसँग गएर चाहिँ पाउमा पर्ने कुरो चाहिँ त भएन, तर मुलुकको आवश्यकता अनुसार चाहिँ सोचौँ भन्ने कुरा हामी गरेकै छौँ।
तत्कालै माओवादीसँग लाग्थ्यो, मिसिहाल्नु हुनुहुन्छ।
त्यही भएर हाम्रो चाहिँ दशौँ महाधिवेशनले प्रस्ताव पास गरेको वाम एकताको कुरा, वाम मोर्चाको कुरा सँगसँगै गएर चाहिँ एकता छ, मोर्चा छ, अनि कार्यगत एकता छ, त्यो पनि नभएदेखि हामीले चाहिँ समाजवादी मोर्चाको हिसाबले पनि अगाडि बढौँ भनेर भनेका छौँ हामी। भनेपछि हामी त जहिले पनि वाम एकताको र वामपन्थीहरूलाई चाहिँ एक बनाएर लैजाने कुरा र नेपालको कम्युनिस्ट आन्दोलन बचाउने कुरामा त कहिले हामी चाहिँ आफ्नो लाइन छोडेकै छैनौँ, हामी त गरिरहेका छौँ। अब एकताको कुरा अब हामीले मात्रै गरेर चाहेर चाहिँ नेकपा एमाले एकता गर्दैन, अनि त्यो मात्रै होइन, अब अरू पार्टीसँग पनि कतिपय कुरा मिल्नुपर्छ। मैले भने नि हामीले दशौँ महाधिवेशनमा लिएको जुन खालको चाहिँ लक्ष्य हो, सोच हो र प्रस्ताव पास गरेका छौँ, त्यो प्रस्तावलाई स्वीकार्य हुन्छ भनेदेखि जाउँ, अगाडि बढौँ। र मलाई लाग्छ के भने नेकपा एकीकृत समाजवादीले जुन अहिले चाहिँ प्रस्तावहरू पास गर्यो त्यो नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालका भएका सबै पार्टीहरूले महाधिवेशन यो संविधानपछि गर्नुभयो, तर कसैको ध्यान गएन, हाम्रो मात्रै ध्यान गयो। त्यो के को निम्ति भन्दा मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति हामीले चाहिँ त्यो ध्यान दिएका छौँ। त्यस कारण चाहिँ हाम्रो प्रस्ताव सहितको चाहिँ सबै कुरालाई मनन गरेर आउनुहुन्छ भनेदेखि भोलि पार्टी एकता गर्नको निम्ति पनि यी कुरामा निहित रहेर यी कुराको आधारमा हामी पार्टी एकता गर्छौँ। हामी भन्नुभएको छ माधव कमलले के भन्नुभएको
तर तपाईँहरूको कुरा मानेर पत्याएर पार्टी एकतामा अरू वामपन्थी दलहरू आउने सम्भावना कति? किनकि राष्ट्रिय राजनीतिमा समेत आजको दिनमा तपाईँहरूको भूमिका अर्थहीन देखिन्छ, त्यहाँ भूमिका विहीन हुनुहुन्छ, तपाईँहरू कमजोर हुनुहुन्छ।
होइन, सुन्नुहोस्, होइन, त्यो होइन, हेर्नुहोस् है, हामीले कसैलाई पत्याउने नपत्याउने होइन, कार्यक्रमलाई पत्याउने हो। जनताको बहुदलीय जनवादलाई हामीले जब सुरु गऱ्यौँ, जुन बेलामा 49 सालको पाँचौँ महाधिवेशनमा प्रस्ताव पास गर्दाखेरि धेरै मान्छेहरूले खिसी टिउरी गरेर अनेक खालका अर्थ लगाएका थिए। तर यदि हामीले त्यति बेला जनताको बहुदलीय जनवादलाई आत्मसात नगरेको भएदेखि, कार्यक्रमको रूपमा हामीले चाहिँ त्यसलाई स्वीकृत नगरेको भएदेखि न त्यो सिद्धान्त बन्थ्यो न त्यो मार्गदर्शक बन्थ्यो। यदि हामीले जनताको बहुदलीय जनवादलाई हामीले चाहिँ साँच्चै स्वीकार नगरेको भएदेखि आज नेकपा एमालेको यो रूप हुन पनि सक्ने सम्भावना हुन्थेन। किनभने चाहिँ जनताको बहुदलीय जनवादले हामी शान्तिपूर्ण तरिकाबाट यो मुलुकमा गणतन्त्र ल्याउँछौँ, यो मुलुकमा चाहिँ अब बन्दुकको नालबाट सत्ता प्राप्त गर्ने होइन, हामी शान्तिपूर्ण जनआन्दोलनबाट हामीले चाहिँ सत्ता प्राप्त गर्ने हो र प्रतिस्पर्धाको आधारमा कम्युनिस्ट पार्टीको सरकार सञ्चालन गर्ने हो भन्ने मेन उद्देश्यका साथ जनताको बहुदलीय जनवादको हामीले कार्यक्रम लागू गर्यौँ। त्यसैलाई विश्वास गरेर बौद्धिक क्षेत्रका व्यक्तित्वहरू, व्यावसायिक क्षेत्रका व्यक्तित्वहरू, अरू खालका चाहिँ काममा लागेका मध्यमवर्गीय व्यक्तिहरू सबैले यसलाई सबै अध्ययन गरिसकेपछि ठिक छ भनेर साथमा आउनुभयो।
त्यो 2,40,000 पार्टी सदस्य भएको पार्टी 15 वर्षको बीचमा त्यो चाहिँ 7,50,000मा पुग्यो। भनेपछि त्यो सबै कारण जनताको बहुदलीय जनवाद थियो। हेर्नुहोस्, अब तपाईँले अरू पनि पार्टीहरू 2028 सालदेखि स्थापना भएका कम्युनिस्ट पार्टी हुनुहुन्छ, तर उहाँको चाहिँ अहिलेको चाहिँ सङ्ख्या के छ, उहाँहरूको चाहिँ अहिलेको जनताप्रतिको आकर्षण के छ र उहाँहरूको चाहिँ पार्टीको साइज के छ? छैन। मात्रै नेकपा एमाले त्यो कुरा गर्न सकेको हो। त्यस कारण चाहिँ हामीले पनि अहिले ल्याएको चाहिँ समाजवादसम्म पुग्ने कुरा अनि मुलुकको समृद्धि र अग्रगमनको कुरा, त्यसको सँगसँगै पार्टी एकता र पार्टीले भोलि चाहिँ उचाइ लिने कुरा, नेपालको कम्युनिस्ट आन्दोलन उचाइ लिने कुरा, त्यो हाम्रो त सबभन्दा महत्त्वपूर्ण प्रस्ताव हो। हामीलाई पत्याउनुहोस् नपत्याउनुहोस्, हामी सङ्ख्यामा सानो हुँला या ठुलो हुँला, तर हाम्रो प्रस्तावको कुरा गर्नुभयो भने यो देशको पहिलो पार्टीको रूपमा हाम्रा सबै प्रस्तावहरू अगाडि बढेका छन् र हामीले महाधिवेशनले त्यसरी पास गरेका छौँ। भनेपछि यसमा त अब छलफलको विषय, कसैको अध्ययनको विषय, कसैलाई यसलाई चाहिँ धेरै मूल्याङ्कनको विषय त आफै गर्नुहुन्छ। त्यस कारण चाहिँ हामी कमजोर छैनौँ है।
अनि तपाईँहरूको प्रस्तावको हिसाबले पहिलो पार्टी, आकारको हिसाबले, पार्टी जन्मेदेखि आजसम्मको ग्राफको हिसाबले, उपचुनावलाई एउटा मानकको हिसाबले, सबै हिसाबले चाहिँ कस्तो समीक्षा गर्नुहुन्छ?
तपाईँहरूले भन्दाखेरि चाहिँ अब तपाईँ समीक्षा आफै हेर्नुहोस्। हामी 2078 सालको सुन्नुहोस्, 2078 सालको भदौ 9 गते पार्टी गठन भयो।
तथ्य बताउनु न, समीक्षा गर्नै परेन।
6 महिना पुग्दा नपुग्दा स्थानीय चुनाव भयो। स्थानीय चुनाव हुँदाखेरि हामीले 25 ठाउँमा आफ्नो चाहिँ वर्चस्व कायम गर्न सकेका छौँ। त्यो मात्रै होइन, महानगरपालिकाको मेयर पनि नेकपा एकीकृत समाजवादीको छ, त्यो नेकपा एमालेको अहिलेसम्म छैन। त्यसै गरी हामी चाहिँ 14 महिनापछि सङ्घीय निर्वाचन र प्रदेशको निर्वाचनमा गयौँ। त्यहाँ पनि हेर्नुभयो भनेदेखि सङ्ख्याको हिसाबले 10 जना हो, तर हाम्रो पार्टी चाहिँ संसदमा निर्वाचित भएर आउने पार्टीहरूको सङ्ख्या हिसाबमा नेपाली कङ्ग्रेस 88, नेकपा एमाले 78, नेकपा माओवादी 32, हामी 10, हामी चौथो पार्टी अहिले पनि त्यहाँ छौँ। अब त्यसपछिका कति
रासोपा तपाईँ बिर्सिनुहुन्छ, रासोपा बिर्सिनुहुन्छ नि। रासोपा तपाईँहरूभन्दा ढिलो जन्मेको 6 महिनामा त राष्ट्रिय राजनीतिमा चौथो ठुलो दल भएको 22 सिटी।
रासपा विषय पनि होइन, चौथो ठुलो दल भएको, तर चाहिँ तपाईँ प्रत्यक्ष निर्वाचितमा हेर्नुहोस् त कति छ रासपाको। म प्रत्यक्ष निर्वाचन कुरा गर्दैछु, जनतासँग गएर सिधै
तपाईँहरू राष्ट्रिय दल हुनुहुन्न, उहाँहरू राष्ट्रिय दल हुनुहुन्छ, चौथो ठुलो दल।
राष्ट्रिय दल हुनुहुन्छ, तर चाहिँ उहाँ गतिविधिकै कुरा गर्नुहोस् न, उहाँहरूले मुलुकको हितको निम्ति कति कार्यक्रम ल्याउनु भयो त? हामी समाजवादी कार्यक्रममा छौँ। हाम्रो संविधानको प्रस्तावनाले नै नेपाली विशेषताको समाजवादमा पुग्ने लक्ष्य राखेको छ। उहाँहरूसँग कुनै प्रस्ताव छ, कुनै खालको चाहिँ योजना छ र कुनै उहाँहरूको चाहिँ महाधिवेशनले अथवा चाहिँ कार्यक्रम केही पास गरेको छैन, त्यो हामीसँग मात्रै छ। त्यसकारण चाहिँ त्यो विषयमा त हामी दावा गर्ने र हामी गौरव गर्ने ठाउँमा छौँ र नेपाली सबैले गौरव गर्ने ठाउँमा हामी पुगेका छौँ।
त्यसो भए सबै कम्युनिस्टहरू तपाईँहरूको नेतृत्वमा छाताभित्र किन अट्दैनन्? कहिले हटाउनुहुन्छ? ल अन्तिम प्रश्न।
होइन, अट्न त अब चाहिँ यस्तो हेर्नुहोस्, यो त अट्ने कुरा नअट्ने कुरा त्यो अब सबै भोलिका दिनले देखाउने कुरा हो। तर जे हामी लक्ष्य ल्याएका छौँ, जे हामी कार्यक्रम पास गरेका छौँ, जसरी यो मुलुकको कायाकल्पको निम्ति हामी समर्पित भएका छौँ, त्यसमा मात्रै मैले यो प्रसङ्ग उठाएको कुरा हो। त्यस कारण यस विषयमा त छलफल गरौँला अथवा चाहिँ भोलिका दिनले सबै कुरा देखाउला, तर हामी गलत बाटोमा छैनौँ र हामी दावाका साथ भन्ने ठाउँमा के छौँ भनेदेखि दशौँ महाधिवेशनपछि नेपालको हित र नेपाली जनताको हितको निम्ति प्रस्ताव पास गर्ने हामी नै हौँ भन्ने कुरो।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।